नमिठो भए पनि खानु साथी हो।
मिठो छ नुर्बा आमा त
उहाँ
धेरै मिठो हुन्छ।
खाँचमा किन नमिठो हुनु?
चाहिँ के अरे ब्युटिफुल, मेरो चाहिँ के अरे कान्छी फुपू, मेरो ससुरा बाको चाहिँ कान्छी बहिनी होइन फुपू तपाईँ?
मचिन्छ मचिन तिमी चिकुरा मचिन्छ। ए खाती भए
अहिले 1.5 वर्ष भयो माइत नआएर।
माइत नआएको 1.5 वर्ष भयो अरे। मेरो माइली सासू, मेरो सासू आमा, मेरो भाइहरू है, आज चाहिँ मेरो आमालाई भेट्न आउनु भएको बिरामी भएर, विशेष गरी चाहिँ सम्धिनी भेट्न आएको होइन।
आमा भेट भएर सम्झिनी भेट्न आएको। मैले सम्झिनी भेट्न आएको अनि दिदी अनि
दिदी भेट्न आएको, सम्झिनी भेट्न आएको, बुहारीको घरमा खाना खाएर आएको खाजा।
अनि सबैजना भेट्न आएको हो हामी दिदी बहिनीको सबैलाई, सबैलाई।
ल अरू त त्यस्तै हो, खाजा यस्तो जे भने पनि मैले चाहिँ भन्न खोजेको मेरो चाहिँ फुपू हो उहाँ चाहिँ होइन।
हजुर।
दाइ बितेको कति वर्ष भयो, मम बा बित्नु भएको 3 वर्ष भयो होइन,
3 वर्ष। 3 वर्ष यो साउनमा
3 वर्ष पुग्न लाग्यो।
सभामा पुग्छ।
3 वर्ष भयो। म चाहिँ फुपूलाई आफ्नै चेली जस्तो लाग्छ, मेरो ससुरो बा नभए पनि फुपूलाई देख्दाखेरि चाहिँ मेरो ससुरा बा छ जस्तो लाग्छ है, एकदम माया गर्नुहुन्छ होइन फुपू। त्यही भएर तपाईँको दाई नभए पनि हामी छौँ, मिठो नमिठो जस्तो भए
जेठो दाईको अनुहार नि म। हजुर हजुर।
अनि
पनि आउनुहोस्। ऊ भाउजू छ, कहिले कहिले ल
त्यही भनेर दाई सम्झेर आएको।
पिन्जी नि सँगै नि लप्चु नि आजु त नि कति पिन्जी मेरो दाइलाई त कति दियो मेरो दाइलाई
यो हो फ्यामिली।
फुपूले कुरा गर्दैछ।
ममले
सँग ए होले पिन्यो है आज त बङ्गा नि सोबे आज
यस्तै हो हाम्रो फ्यामिलीको चाहिँ।
ए सँग लागि योवासी
मेरो कान्छी फुपू बिचरा अस्ति बिरामी हुँदा त फुपू मैले मेरो फुपू त मर्छ है क्या, एकचोटि मेरो कोठामा ल्याएर मेरो हातको केही खान दिनु नपाउने भयो भनेर क्या टेन्सन भएको
सँगी याद आएन तैमेले आया
म नि दिदी है।
अब मर्दिनँ, अब नाच्ने हो म, नाच्ने नाच्ने
मलाई त है। मर्ने होइन है फुपू, अब नाच्नुपर्छ,
हो, नाच्ने,
यसरी नै खुसी हुनुपर्छ।
माइत आएर नाचेको आमा।
यसरी नाच्नुपर्छ।
ल पहिला खाने अनि नाच्ने ल।
ल अब भयो।